हाम्रो यो अन्तर्क्रिया समारोहका सभाध्यक्ष यसै नारायण नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रकाश रिजाल सर, यसै गरी विशेष अतिथि शिक्षा शाखा प्रमुख विनय त्रिवेणी गाउँपालिकाका श्रद्धेय श्री भूपराज पाण्डेज्यू, यसै गरी सहायक शिक्षा अधिकृत अमन सर, यसै गरी भ्रमण टोलीका संयोजक अमन सर, पालिका प्राविधिक सन्देश सर लगायत यहाँ उपस्थित सम्पूर्ण प्रह साथीहरू, यसै विद्यालयका शिक्षक तथा विभिन्न पदमा रहनुभएका शिक्षक साथीहरू, सर्वप्रथम हामीले अपरझट एउटै रिक्वेस्टमा कम्पाउन्डभित्र नै पसिसकेपछि हाम्रो कुरालाई अति हृदयङ्गम गरी यो अन्तर्क्रिया आयोजना गरेर हामीलाई जुन एउटा यहाँको असल अभ्यास भएका कुराहरू बताउन यो विद्यालयका शिक्षक तथा प्रधानाध्यापक सर गइरहनु भएको छ, यसको निम्ति सर्वप्रथम म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रथमतः हाम्रो अपेक्षा एकदम बुदागत रूपबाट भन्नुपर्दा अपेक्षा के छ भने अहिले विद्यालयहरू चलाउनका लागि सर्वप्रथम त शिक्षक व्यवस्थापनै एकदम कठिन छ। निजी स्रोतमा धेरै शिक्षकहरू पाल्नुपर्ने अवस्था छ, सरकारी दरबन्दी कम नै छन्, त्यसकारण शिक्षक व्यवस्थापन त्यसमा बढी मैले फोकस निजीलाई कसरी गर्नुभएको छ एउटा यो चाहिँ मैले राखेँ। दोस्रो, हामी प्रहरू छौँ यहाँ, हामीलाई दोस्रो समस्या के छ भन्दा शिक्षकहरूलाई कक्षा कोठामा सहजै जाने वातावरण हामीले बनाउन सकिरहेका छैनौँ। हामी निर्देशक जस्तो शिक्षकहरू चाहिँ एउटा चाहिँ काम तामेली गर्ने भनेपछि मात्रै त्यस्तो भइराखेको छ। सहज ढङ्गले स्वस्फूर्त ढङ्गले 45 मिनटलाई खेर नफालिकन यो विद्यालयमा शिक्षक साथीहरू कक्षा कोठामा जानुहुन्छ भन्ने कुरा हामीले सुनेका पनि छौँ। त्यसको लागि के कस्तो व्यवस्थापन गर्न आवश्यक हुन्छ यो बारेमा चाहिँ हामी जान्न चाहन्छौँ। तेस्रो, अब देशमा प्रजातान्त्रिक पद्धतिको विकास भइसकेपछि शिक्षकहरूको अलिक मूल्य मान्यता घटिरहेको छ, विद्यार्थीहरू अलिकति चाहिँ उद्दण्ड बन्दै गएका छन्। थोरै गाली गर्यो भने पनि हामीमाथि दोषारोपण हुने, यतिसम्म कि हाम्रो एउटा विद्यार्थीले त के भन्यो भने 2 साल 8 कक्षा फेल भयो, अहिले पनि फेल गर्नुहुन्छ झुन्डिएर मर्ने हो भने त्यसलाई पास गर्न बाध्य गरियो। यस्ता गतिविधि विद्यार्थीलाई अनुशासनमा ल्याउनका लागि यो विद्यालयले कस्ता किसिमका चाहिँ अभ्यासहरू गरेको छ। त्यसपछि यत्रो विद्यालय चलाइरहनु भएको छ, यहाँ दैनिक मसलन्द मात्रै थुप्रै खर्च हुन्छ, प्राविधिक धार पनि सञ्चालन भइरहेको छ, सरकारबाट त्यति अनुदानहरू आइरहेको छैन। यहाँ चाहिँ आर्थिक व्यवस्थापन के कसरी भइरहेको छ यो बारेमा हामीले सिक्न चाहन्छौँ। किन भन्दा हामी सबै आर्थिक अवस्थामा पिरोलिएर त्यसको निराकरणका निम्ति चाहिँ उपाय खोज्दै हिँडेको कुरो पनि हो। सरल ढङ्गले सरहरूले गरेका अभ्यासहरू हामीले पनि गर्न सक्छौँ कि भन्ने आशा चाहिँ हामीले राखेका छौँ। अर्को, अहिले चाहिँ तपाईँको यो निर्वाचित जनप्रतिनिधिहरूले सहयोग अलिक गरिराख्नु भएको छैन। पालिकाहरू शक्तिशाली बनेका छन्, पालिकाबाट चाहिँ सहज ढङ्गले चाहिँ विद्यालय र शिक्षाप्रति नभएर खालि चाहिँ त्यो गिटी बालुवा दछाउने बाटै बनाउने भन्ने कामतिर छ। त्यस कारण यो पालिकाहरूको सहयोग, जनप्रतिनिधिहरूको सहयोग चाहिँ कस्तो रूपमा रहेको छ, मैले अहिले अगाडि जोड्न खोजेको थिएँ। विद्यार्थी अनुशासनको बारेमा के हुँदै गर्दैछ विद्यालयले, कस्तो छ भन्ने बारेमा, अब यसरी चाहिँ स्थानीय तहले कसरी सहयोग गरिरहेका छन् भन्ने बारेमा। र अर्को बुँदा चाहिँ हाम्रो नतिजा पक्कै यो विद्यालयको एसईमा राम्रो हुनुपर्छ। अहिले हामीलाई त्यति थाहा भएन, हामी राम्रै भनेर बाहिर टक्कै यहाँ सरको फोन नभएको कारणले सम्पर्क गर्न सकेनौँ, तर हामीसँग जुन सम्पर्क स्रोत थियो उहाँहरूले भनेअनुसार हामी यो विद्यालयमा आएको। नतिजा एनालाइसिस के कस्तो छ र एचिभमेन्ट त्यो प्राप्तिका निम्ति चाहिँ के कस्तो चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरियो। त्यसपछि यिनै पेरिफेरीमा रहेर अब सामाजिक भनौँ अरू जस्तै स्वास्थ्य सम्बन्धी विद्यार्थीका समस्याहरू, यस्तै गरी गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति र पढ्ने अवसर सुनिश्चित गर्नका निम्ति विद्यालयले गरेका पहलहरू के कस्ता छन्, यिनै कुराहरूमा हामी सरबाट हामीलाई एउटा सकारात्मक र यो विद्यालयले गरेका चाहिँ एउटा नवीनतम अभ्यासहरू बताइदिनु हुनेछ। र यसबाहेक पनि मैले यहाँ भन्न छुटाएका कुराहरू धेरै अरू पनि छन् भने हामीलाई बताइदिनु हुनेछ भन्ने बारेमा हामी विश्वस्त छौँ। र अब हामीले यो कुरो भनिरहँदा मैले यो अपेक्षा।
यहाँ राखेँ र हाम्रो अब विद्यालयहरू जुन पालिकाभरिका विद्यालयहरू छन् त्यो बारेमा हाम्रो शिक्षा शाखा प्रमुखले भन्नुहुनेछ। तर सामान्य नमुना भएको हुनाले सरसँग नमुना र त्यही पनि कम्प्युटर इन्जिनियरिङ छ हाम्रो यहाँ computer science ए उसको सिटिबिटीको
Computer science प्राविधिक नर्मल जेनरल मात्रै
ए हजुर। अब यसमा चाहिँ तहगत हाम्रो थोरै थोरै भानुदय नमुनाको प्रभाव भएको हुनाले सबैको प्रतिनिधित्व गरेर बोले पनि अब हाम्रो अभ्यास चाहिँ के छ भने एउटा तहगत रूपबाट हामीले चाहिँ विद्यालयलाई सुसञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ।
रियल साइन्स।
सबैभन्दा धेरै अधिकार चाहिँ कक्षा शिक्षकलाई दिएका छौँ। त्यो विद्यार्थी त्यो कक्षाको सम्पूर्ण विद्यार्थीको स्वास्थ्यदेखि लिएर सबै विषयको चाहिँ उपलब्धि सबै एनालाइसिस गर्ने, अभिभावक भेटघाटको कार्यक्रमहरू गराउने र अरूलाई साथ लिएर चाहिँ अभिभावक कहाँ जाने, यो कुराहरू चाहिँ हामी कक्षा शिक्षकलाई दिन्छौँ। त्योभन्दा माथिल्लो तहमा हामी कोअर्डिनेटर इन्चार्जहरू छन्। हाम्रो तहगत रूपबाट थुप्रै इन्चार्जहरू छन्। हाम्रो 3सम्मको पिजीदेखि लिएर 3सम्मको एउटा इन्चार्ज हुनुहुन्छ, 8सम्मको एउटा इन्चार्ज हुनुहुन्छ। फेरि इङ्ग्लिस मिडियम नेपाली मिडियम भएको हुनाले इङ्ग्लिस मिडियम नेपाली मिडियमतिर सबैतिर त्यही अनुसारै छ। त्यसै गरी 9 र 10को एउटा इन्चार्ज बनाइएको छ। प्राविधिक धारतर्फको चाहिँ साइन्स र कम्प्युटर इन्जिनियरिङको एक एउटा इन्चार्ज गर्दा चाहिँ हाम्रो कुल 9 जना इन्चार्ज हुनुहुन्छ, एकजना सहायक हेड सर हुनुहुन्छ। अब प्रधान अध्यापक, त्योभन्दा माथि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक छन्। यही संरचना जुन छ हाम्रो त्यसमा एकरूपता छ र विद्यालयमा हाल भानुदयमा चाहिँ 1100 विद्यार्थीहरू पढिरहेका छन्। 0 to 12 सञ्चालन गर्दाखेरि हामी कम्प्युटर इन्जिनियरिङ प्लस साइन्स चलाइरहेका छौँ। साइन्समा हामीले एउटा नवीनतम अभ्यास के गरेका छौँ भने जेलदार विद्यार्थीलाई तान्ने भन्नाले ल्याएर राम्रो पढाउँ भनेर उनीहरूलाई होस्टेल फ्री, खाना फ्री, भर्ना पढाइ शुल्क केही पनि नलाग्ने, एकदम सशरीर मात्रै लिएर आए पनि उनीहरूलाई सबै तपाईँको चाहिँ सुविधा विद्यालयले दिएको छ। त्यो चाहिँ हाम्रोमा छ। शिक्षकहरूलाई होस्टेलको व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यो बाहेक अरू कुराहरू सामान्यतया यो विद्यालयमा पनि ती कुराहरू त छन् नै। नतिजाको हिसाब किताबले अलि हाम्रो विद्यार्थी सङ्ख्या धेरै भएको र तपाईँको चाहिँ अलि विविधता भएको, यो विविधता पनि कस्तो भन्दा वर्गीय विविधता, धनी गरिब बिचको खाडल पनि ठुलै देखिन्छ विद्यालयहरूमा। यसै गरी जातीय विविधता देखिन्छ, किन भन्दा दोस्रो भाषा पहिलो भाषाको रूपमा चाहिँ विद्यार्थीहरूलाई कठिनाइ हुन्छ। तेस्रो चाहिँ त्यसको बाल्यकालको पठन पाठनको चाहिँ अवस्था के रह्यो, त्यहाँबाट आएका सिकाइहरूले चाहिँ माथिल्लो कक्षाहरूमा उसलाई सहयोग गरिराखेका छन् कि छैनन्, त्यसमा चाहिँ हामी धेरै पछि छौँ। त्यसले गर्दा चाहिँ विद्यालयले त्यही 51-52% 124 जना विद्यार्थीले C division भने 55-60 जना पास भएका छन्। साह्रै धेरै चाहिँ हाम्रो छैन। यो रिजल्टलाई पनि अब माथि लानलाई के गर्न सकिन्छ? हाम्रो विनय त्रिवेणी गाउँपालिका पनि टोटलमा 60 जति छ कि होइन, सबै हेर्दा चाहिँ 60 जति छ। यी कुराहरू छन् र अरू चाहिँ विद्यालयमा कर्मचारीहरू पनि थुप्रै छन्, 12 जना कर्मचारीहरू छन्। माली समेतको चाहिँ व्यवस्था चाहिँ हामीले गरेका छौँ। यसै गरी विद्यालयमा पिउने पानीको निम्ति हामीले त्यो गरिरहेका छौँ र अरू सङ्घ संस्थाहरूबाट सहयोग हुने क्रममा चाहिँ अब हाम्रो त्यो नमुनाको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने भनेर आयो, त्यो काम सिद्धिहाल्यो। त्यसपछि चाहिँ गभर्मेन्टले सपोर्ट गर्यो, थोरै गर्छ, 10 लाख रुपियाँ गर्छ। दुईजना चाहिँ तपाईँको बायोलोजीको टिचर र अर्को थप एउटा साइन्स टिचर दुईवटा राख्दाखेरि त्यो पैसा ठ्याक्कै त्यसैमा खर्च गर्नुपर्ने हुन्छ। अरू कुराहरू चाहिँ त्यसमा बच्यो भने ल्याब हाम्रो तिनै प्रकारको फिजिक्स, केमिस्ट्री, बायोलोजीको ल्याबहरू छ। अब ती ल्याबहरूको मर्मत सम्भार, त्यहाँ चाहिने चाहिँ किट्सहरूको चाहिँ व्यवस्था आदि इत्यादि गर्दाखेरि चाहिँ हाम्रो खर्च चाहिँ ठुलो छ। हामी अभिभावक सहयोग, अब सङ्घ संस्थाहरूको सहयोगबाट नै चलिरहेका छौँ आजसम्मको लागि। यसमा चाहिँ यो विद्यालयबाट हामीले धेरै नवीनतम कुराहरूको अपेक्षा राखेका छौँ भन्दै म पुनः यो विद्यालय परिवार, यहाँ हुने सर, प्रधान अध्यापक सर लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै मेरा कुराहरू चाहिँ यहीँ टुङ्ग्याउँछु।